Hello everyone, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईलाई स्वागत गरिरहेछु आफ्नो च्यानलमा। तपाईहरु कस्तो हुनुहुन्छ? साथ सन्चै हुनुहुन्छ होला भनेर यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। साथीहरू, आज चाहिँ हाम्रो घरमा चाहिँ मोमोको प्रिपरेसन हुँदैछ। सो मोमो आज चाहिँ चिकनको मोमो है। यहाँ चाहिँ आज दाजुहरूको लागि चाहिँ हामीले बनाइदिने है। आज चाहिँ मैले दाजुहरूलाई चाहिँ खाना नलिई आउनुहोस् है, म चाहिँ मोमो बनाइदिन्छु भनेर भनेको थिएँ। सो यहाँनिर चाहिँ प्रिपरेसन हुँदैछ साथीहरू है। यहाँनिर मैले प्याज पनि कटिङ गरेर अघि नै राखिसकेको छु। सो अब चाहिँ के भन्छ अचार पिस्छु है। अब चाहिँ धनियाँको अचारको प्रिपरेसन हुँदैछ है। सो यहाँ चाहिँ पहिला चाहिँ म टमाटर, यहाँ चाहिँ छ टमाटर साथीहरू है, भर्खरै बोइल गरेर चाहिँ यहाँनिर रेडी पारेर चाहिँ यहाँ चाहिँ छ टमाटर। सो यहाँ चाहिँ छ धनियाँ है। अब चाहिँ म अचार पिस्ने छु है। र यहाँ चाहिँ छ, मैले चाहिँ यहाँनिर खोर्सानीहरू मसिनो काटेर चाहिँ रेडी पारिसकेको छु। एकैचोटि अब भक्कु खोर्सानी पिस्नु पनि साह्रो नै पर्छ है, खोर्सानी पिस्नु साह्रो नै पर्छ। सो यहाँनिर चाहिँ मसिनो कटिङ गरेर राखेको छु। सो अब चाहिँ म साथीहरू तपाईँलाई अचार पिसेर चाहिँ भेट्ने छु है। साथीहरू, अब यहाँ चाहिँ मैले धनियाँ कटिङ गरिरहेको छु है। भर्खरै खोर्सानी चाहिँ पिसिसकेँ। सो अब यहाँनिर चाहिँ धनियाँ पिस्नुपर्छ है। अब यहाँ चाहिँ म टमाटर पिस्दैछु है। साथीहरू, फाइनली मेरो यहाँनिर अचार, धनियाँको अचार पनि रेडी भइसक्यो है। यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ, एकदमै टेस्टी डिलिसियस अचार भनेपछि त सबैजनाको मुखमा थुक आइहाल्छ है। र साथीहरू, तपाईँहरूलाई चाहिँ एउटा चिज देखाउँ भनेको, यो हाम्रो जुन चाहिँ सिलबट्टा छ, मेरो मतलब अब यो जुन चाहिँ हाम्रो लोहोरो छ नि होइन, यो जुन चाहिँ हाम्रो सिलौटो छ, यो चाहिँ अब त्यस्तै मामुली मान्छेले चाहिँ उठाउन सक्दैन, किनभने यो चाहिँ लोहोरो चाहिँ एकदमै भारी वेट भएको है। अन्त यो बिछाउने पनि के भन्छ सिलबट्टा पनि एकदमै भारी छ। यो चाहिँ खास तपाईँहरूलाई मैले चाहिँ देखाउनु चाहन्थेँ नि त होइन। अब पिस्नेलाई अब यो चाहिँ हामीलाई चाहिँ पहिल्यैदेखिको पिस्ने बानी भएर चाहिँ हामीलाई चाहिँ भारी लाग्दैन होइन। अब हाम्रो मम्मीहरू जति पनि पाहुनाहरू आउनुहुन्छ नि है, तिनीहरूको यो सिलबट्टामा चाहिँ म अचार पिस्दैन, के भन्छ अचार पिस्दिनँ है हामी भनेर भन्छ क्या, किनभने यो चाहिँ अब एकदमै वेटवाला छ नि त। अब यस्तो के भन्छ होल्ड गर्नु पनि साह्रो पर्छ। सो यहाँनिर पनि हाम्रो यो पनि एकदमै भारीवाला छ है। अब कतिजना साथीभाइहरूले देख्दाखेरि चाहिँ होइन, अब ऊ के भन्छ उसको जिउ त मोटिँदै मोटिँदैन, के भन्छ पातला, के साह्रो पातला भएको के भन्छ नि, तर खास त साथीहरू हाम्रो चाहिँ यो बडी चाहिँ जुन चाहिँ छ नि एक्सर्साइज भएको, किनभने चाहिँ हाम्रो तपाईँहरूले घरको सिँढी म कुनै दिन तपाईँहरूलाई देखाउँछु, 100 कतिवटा छ, त्यो उकालो हिँड्नुपर्छ हामी होइन। प्रायः नै अब डेली एक दिन दुई दिन छोडेर चाहिँ हामीहरू अब कोही बेला सब्जी किन्नु जान्छौँ होइन, त्यहाँदेखिको अब मार्केटहरूतिर जाँदाखेरि पनि अब त्यो सिँढी उकालो हिँड्नुपर्छ। र घरको सिँढी पनि पुरै छ हाम्रो भित्र, यहाँनिर अब माथिल्लो तलाको रुममा जानु पऱ्यो भने सिँढी नै छ, फेरि अझै छतमा जानुपर्ने सिँढी नै, अन्त माथि तल माथि तल गरेकोले चाहिँ हाम्रो खाना जुन चाहिँ छ, हामी जति पनि खाना खान्छौँ सबै एक्सर्साइज भएर जान्छ साथीहरू।
त्यही भएर म यस्तो भएको यस्तो।
त्यही भएर चाहिँ हामी चाहिँ यस्तो हो क्या, बडी स्लिम ट्रिम भएको हाम्रो बडीहरू चाहिँ क्या, हामीलाई चाहिँ कमजोरी चाहिँ भन्दैन साथीहरू, हामी चाहिँ फिजिकली फिट। अब साथीहरू कतिजना हुन्छ नि त होइन, अब कतिजना त हाम्रो वेल विसर्सहरू हुन्छ, उहाँहरूले चाहिँ अब के भन्छ के साह्रो के भन्छ कमजोरी भएछ, राम्रै तर तरिकाले है, कमजोरी भएछ, बिमारीहरू भयो क्या हौ, यस्तो त्यस्तो भन्नु भन्छ होइन। तर कतिले चाहिँ हुन्छ नि अब है साथीहरू, अब खिसी गर्नेहरूले के बिग्न घटेको, के बिग्न के भन्छ के भयो यस्तो भन्दै अनुहारहरू पनि के हुन्छ नि, एक्सप्रेसनहरू पनि उनीहरूको बिगारेर है, के भन्छ खाँदैन के हो त्यस्तो टाइपले के हो, खानु त यति खान्छ होला मुसाले जति हेनतेन भनेर भन्छ क्या। त्यस्तो मान्छेहरूको लागि चाहिँ यो भ्लग है साथीहरू, जोहरू चाहिँ एकदमै अप्प भएर पुस्टेर है, तर काम चाहिँ के गर्नु नसक्ने, स्लो मोसन होइन, हिँड्नु पनि गाह्रो पर्ने होइन, त्यस्तोहरूको लागि चाहिँ यो मैले भिडियोमा चाहिँ उहाँहरूको लागि चाहिँ यो मैले स्पेसली यो भ्लग चाहिँ मैले बनाएको है। छ नि त साथीहरू धेरैजना होइन, अब धेरैजना मतलब अब 5-6 जनाहरू निक्लिन्छ नि त है, 100 जनामा चाहिँ अब 5-6 जना त त्यस्तो भइहाल्छ नि त, अलिकति डोमिनेटिङ खालके है, त्यो उनीहरूको लागि चाहिँ मैले यो अब भनेको है। सबैजना त होइन है, प्रायः त अब साथीभाइहरू राम्रो नै हुन्छ होइन। साथीहरू यहाँ चाहिँ हाम्रो किमा पनि रेडी भइसक्यो है। अन्त यहाँनिर चाहिँ मम्मीले बेल्दै राख्नु हुँदैछ है। अब म चाहिँ सेप बनाउँछु है। साथीहरू म चाहिँ माछा मासु नखाए पनि माछा मासु चाहिँ छुन्छु है, तर फेरि छोएर चाहिँ नुहाइँदै गर्नुपर्ने हुन्छ। र आज चाहिँ अब यहाँ पाहुनाहरूको लागि खाना बनाउनु, दाजुहरूको लागि है, पाहुना भन्दा पनि त्यहाँ ट्रस्ट गर्ने दाजुहरूको लागि चाहिँ चिकन मोमो बनाइदिँदैछु। सो त्यो भएर चाहिँ यहाँनिर मम्मीलाई चाहिँ मैले हेल्प गरिदिएको है। सो अब चाहिँ हामीहरू बनाउनु तयार छौँ है। अब साथीहरू कतिजनाले चाहिँ माछा मासु नखानेले चाहिँ माछा मासु छुँदैन नि त होइन, तर म चाहिँ यहाँनिर छुन्छु, तर अब नुहाइँदै गर्नुपर्छ मासु छोएपछि चाहिँ। अब दाजुहरूलाई चाहिँ हामीले चाहिँ आज बनाइदिन्छु मोमो भनेर भनेको थिएँ नि त होइन, त्यही भएर चाहिँ यहाँनिर दाजुहरूको लागि बनाइदिँदैछु। दाजुहरूको लागि भन्दा पनि अब घरकोले पनि अलिअलि खाइहाल्छ, म र मङ्पुको मम्मी अन्त भाइले मात्रै खाँदिनँ, एन्जल बाजे बोजूले चाहिँ अलिअलि खाइहाल्नुहुन्छ है। अब चाहिँ हामीहरू यहाँनिर फटाफट बनाउने र साथीहरू तपाईँलाई भेट्ने है। साथीहरू हामीले चाहिँ यहाँनिर मोमो पनि बनाइसकेँ र यहाँ चाहिँ अब दाजुहरूले खानुहुँदैछ है, कस्तो छ के छ रिभ्यू लिउँ है। दाजुहरूले भनिदिनु पऱ्यो है मोमो चाहिँ कस्तो भयो भनेर है। मिठो भयो?
दामी भएछ, मिठो भएछ मोमो।
मनराको लागि मात्रै त भन्नुभएको होइन होला।
मिठो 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 बनाइदिनु भएछ।
मिठो छ, टेस्टी नै। यता भन्नु न अन्त विश्व दाजुले।
जसै पनि अब म्यासुको मोमो होइन, अब दामी, तर अब घरमा भन्दा चाहिँ बेस्टै, किनभने हामीले घरमा तेल खानु कम्ती खान्छ होइन।
दामी है, कम्ती खान्छ नि त है।
हजुर, तपाईँहरूले अब अलिकति विशेष बढाइदिनु ठिक होइन, ठिकै छ।
चिप्लो बेसी भयो होला है, चिप्लो। ए मिठै छ है।
मोमो त खाँदैछ तर थप्नु दिन्छ कि दिँदैन भनेर सुर्ता गर्दैछ हौ दुई भाइले।
यो चाहिँ सुक्खा थियो नि त।
छ नि, कसले खाने है।
माटो पनि राम्रो नभएर नि हौ,
आज त साथीहरू यहाँनिर मम्मीले चाहिँ चुल्हा बनाइदिनु हुँदैछ है, किनभने यो चाहिँ चुल्हा चाहिँ हाम्रो चाहिँ डल्लै भत्केको थियो होइन।
माटै राम्रो छैन हो।
सो यहाँनिर चाहिँ अघि स्टार्टिङदेखिको भिडियो बनाइदिनु पऱ्यो भनेर चाहिँ सोचेको थिएँ, तर अब त्यो दाजुहरूलाई
अब फेरि अलिक माटो ल्याउनु पर्ने भयो, गोबर माटो।
मोमो बनाएकोले गर्दाखेरि चाहिँ अलिक बिजी भएँ है, मोमो प्लस खाना बनाउनु पऱ्यो। अन्त त्यही भएर चाहिँ यहाँनिर चाहिँ मम्मीले यहाँनिर चुल्हा बनाइसक्नु भएको छ।
माटो पुगेन, अलिक ल्याउनु पर्छ।
अब अझै माटो लिएर आउनुहुन्छ अरे।
भित्किएको थियो नि त पुरा,
पुरा भित्कियो अरे, कतिपल्ट भित्कियो अरे। ल भन्नु त के अरे,
हात त यस्तो छ।
के भयो अरे चुल्हा चाहिँ?
हाई हाई।
चुल्हा चाहिँ के भयो अरे भन्नु न भन्छु।
चुला पुरा भत्किरहेको रहेछ। अब यहाँ पानी मात्रै तताएर चाहिँ अब यहाँ उयो नगरेको।
होइन हौ, अघि हौ तपाईँले बनाउँदाखेरि के प्रब्लम भयो भनेको हौ चुल्हा?
ए बनाउँदाखेरि ऊ त्यो धेरै दिन भएको नलिपेर हो, नटालेर जति टाल्यो उति भत्किने। अब त्यो चाहिँ अब पानी पनि परेको छैन, माटो त्यो त भत्किन्छ नि, टुटिहाल्छ नि। फेरि कोसिस चाहिँ गरेँ पुरा गोबर माटो हो, सेतो माटोहरू लाएर खरानी लाएर अब डेली लिप्यो भने चाहिँ ठिक हुन्छ हो। अब यहाँ चाहिँ पानी मात्रै तताएको कटेर भनेर कसैले वास्ता गरेन नि त, यहाँ भ्याएन भन्छ हो।
यहाँ चाहिँ साथीहरू हाम्रो कटेरा हो नि त होइन। यहाँ चाहिँ हामीहरू खालि पानीहरू मात्रै गरम गर्छौँ नि त। त्यही भएर चाहिँ मम्मीले चाहिँ अब यहाँनिर के भन्छ, अब हामी बाबाले चाहिँ दाउराहरू अस्तिको भ्लगमा पनि हालेको थिएँ होइन, दाउरा चाहिँ यहाँ यसरी हाल्नु भएको छ। सो यहाँ चाहिँ खालि पानी गरम गर्ने भनेर चाहिँ त्यस्तो अब उयो हुँदैन, याद हुँदैन भनेर चाहिँ यहाँनिर अब कितलीको पनि कन्डिसन हेरिहाल्नुहोस्, हाम्रो कितलीको यस्तो छ। किनभने अब यो कितली पनि त्यस्तो मोल्दैन, अब कालो हुन्छ भनेर हातहरू है मैला हुन्छ भनेर, र मम्मीले घरिघरि चाहिँ मोल्नुहुन्छ, फेरि यस्तो भइ त हाल्छ है। अब चुल्हामा बनाएपछि यस्तो भइ त हाल्छ। साथीहरू खास चाहिँ म चाहिँ यहाँनिर मम्मीलाई चाहिँ बोलाउन आएको थिएँ नि त है, अब खाना खुवाउँ ल हामीहरू भनेर।
अब
त्यही भएर चाहिँ अब काम नसकी चाहिँ मम्मीले चाहिँ
काम सुरु गरेपछि त पुरा गर्नु पर्यो।
पुरा गरेर नै खानुहुन्छ अरे है। सो अब खाना चाहिँ अब हामी एकछिनमा खानु पर्यो है।
अब सबैजना माथि घरमा अब भित्र बाहिर साफसफाइ त अब रात दिन हुन्छ। यहाँ चाहिँ कटेर भनेर चाहिँ वास्ता नगरेर खालि पानी तताउने भनेर।
यहाँ त खालि पानी मात्रै तताउँछ नि त साथीहरू, हामी केही गर्दैन नि त।
र पनि अब यसो अलिक भित्केकोहरू अलिक ठिक लागेन क्या, टुटेको फुटेको अलिक राम्रो लाग्दैन है। जे भए पनि पानी पिउने पानी तताउँछ, त्यो भएर चाहिँ मैले चाहिँ यहाँ टालटुल गरिदिएको, सफा गरिदिएको।
साथीहरू हामीले चाहिँ अब बाबाहरूलाई पनि खानाहरू दिइसक्यौँ र अब हामीले चाहिँ हाम्रो लागि चाहिँ भात बनायौँ नि त होइन। अन्त सो अब हामीले चाहिँ यहाँनिर खाना गइरहेको छौँ है। भेज मोमो चाहिँ हामीले हिजो नै खायौँ हो, त्यही भएर आज चिकन भएर चाहिँ अब चिकन त खानु मिलेन होइन। सो त्यही भएर चाहिँ हामीले चाहिँ यहाँनिर भात बनाएको छौँ, अब भात खाँदैछौँ है हामी चाहिँ। हाम्रो लागि चाहिँ यहाँ मम्मीहरूको लागि चाहिँ छ डुकुको सब्जी र मैले चाहिँ यहाँनिर आलु मात्रै फ्राई गरेको छु। सो अब हामीहरू चाहिँ खाना खाने है। मम्मी चाहिँ अब अलिक टाइम लाग्छ, सो त्यो भएर चाहिँ हामीहरू चाहिँ यहाँ खाँदैछौँ है। ल त साथीहरू अब हामी चाहिँ भात र सब्जी इन्जोय गर्ने है र खाना खाइसकेर चाहिँ तपाईँहरूलाई भेट्नेछौँ है। यहाँ चाहिँ साथीहरू आधी चाहिँ पेन्ट गरिसकेको छ है, प्राइमर लगाएर पनि यहाँ कालो चाहिँ पेन्ट गरिसकेको छ। अनि यहाँ चाहिँ प्राइमर आधी प्राइमर लगाएर है यहाँ चाहिँ आधी यस्तो भइरहेको छ। सो यहाँ आधी आधी छ है, कोही गरेको छ कोही गरेको छैन है। नली आएको है माथिबाट झन् छ पाउँछ अन्त त्यहाँ भन्नु। अहिले एउटा ल्याउँदै गर्नु अन्त।
लौ त साथीहरू, आजको मेरो यो भ्लग चाहिँ यति नै थियो। आशा राख्दैछु तपाईहरुले मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने अवश्य नै लाइक, कमेन्ट, सब्स्क्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.